सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली तपाईहरुको सामु आइपुगेको छु साथी.कम युट्युब च्यानल मार्फत। आज चाहिँ म तपाईहरुको सामु लसुन खेतीको सम्बन्धीको भिडियो लिएर आएको छु। असोज र कार्तिक महिना भनेको नेपालमा लसुन खेती गर्ने समय हो। यो समयमा हामीले लसुन खेती गर्नुपर्छ। सबैलाई थाहा छ यो कुरा, तर पनि कसरी गर्ने, कुन तरिकाले गर्ने, कसरी गर्दा राम्रो हुन्छ भन्ने कुरा सबैलाई थाहा हुँदैन। हामी उपभोगमुखी छौँ, उत्पादन गर्नमा एकदमै हामी अल्छी मान्छौँ। हाम्रो जग्गा जमिनहरू एकदमै उर्वर हुँदाहुँदै पनि इन्डिया र चाइनामा उत्पादन भएको लसुन अथवा विभिन्न कृषिजन्य सामग्रीहरू, कृषिजन्य वस्तुहरू हामीले उपभोग गरिरहेका छौँ। किनेर खानलाई एकदमै हामी सजिलो मान्छौँ, उत्पादन गरेर खानलाई एकदमै हामी अल्छी मान्छौँ। तर आफैले उत्पादन गरेर खानु भनेको धेरै राम्रो हो। अर्ग्यानिक आफूले बनाएर अर्ग्यानिक उत्पादन गरेर खानको लागि आफ्नो स्वास्थ्यको लागि पनि धेरै फाइदा हुन्छ भने पैसा पनि बच्छ, हाम्रो पैसाहरू बाहिर पनि जाँदैन। यो कुराहरूलाई मध्यनजर गरेर आफूले जानेको कुराहरू र मैले इमेल, इन्टरनेट अथवा गुगलहरूबाट भेटेको कुराहरू अथवा कृषि सम्बन्धीको विज्ञ मान्छेहरूको कुराहरूबाट साभार गरेर तपाईहरुको सामु यो लसुन खेती सम्बन्धीको भिडियो लिएर आएको छु। अन्तिमसम्म हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै यो जानकारी तपाईहरुको लागि।
संसारभरि नै गानो बाली मध्येमा प्याजपछि दोस्रो मुख्य बालीको रूपमा पर्दछन् लसुन। विशेष गरी मसला बालीको रूपमा प्रयोग गरिन्छ लसुन। तरकारी, अचार, चटनी, मासुको स्वाद बढाउन लसुनको अत्यधिक प्रयोग हुन्छ। विदेशतिर यसको सुक्खा धुलो बनाएर प्रयोग गर्ने प्रचलन बढिरहेको छ। स्वादिष्ट परिकार मोमोको मुख्य मसला नै लसुन हो। पौष्टिकताको हकमा सबै गानो बालीमध्ये लसुन बढी पौष्टिक हुन्छ। यो कार्बोहाइड्रेट, प्रोटिन, फोस्फरस, एस्कर्बिक एसिडको राम्रो स्रोत हो। जैविक खेती प्रणालीमा खेतीको बीच बीचमा लसुन लगाउनाले किराहरू भाग्दछ भनिन्छ। लसुनका 1 देखि 3 किस्रा खाली पेटमा पानीसँग खाँदा जोर्नीहरू दुख्ने रोगमा फाइदा पुग्दछ भने ग्यास्ट्रिक पनि निको हुन्छ भनिन्छ। यसैगरी 50 ग्राम जति तोरीको तेलमा 4-5 वटा लसुनका किस्रा फुराएर डढाएर एउटा भाँडोमा राखी आवश्यकता अनुसार ढाड, कम्मर वा अन्य दुखेको भागमा प्रयोग गर्दा विशेष लाभ हुन्छ। तराईदेखि उच्च पहाडसम्म यो बाली खेती गर्न सकिन्छ। लसुन उत्पादन गर्दा जमिन तयारी खर्च न्यूनीकरण गर्न सकेमा उत्पादन लागतमा कटौती गरी प्रतिस्पर्धी रूपमा मूल्य निर्धारण गर्न मद्दत पुग्छ। धान बाली लगाएको स्थानमा धान काटिसकेपछि खनजोत नगरिकनै लसुन लगाउन पनि सकिन्छ। खनजोत बिना लसुन खेती गर्ने प्रविधि भने पश्चिम तराईका नेपालका बर्दिया र कैलाली जिल्लाका स्थानीय थारू समुदायका कृषकहरूले अपनाउँदै आएका छन्। यो प्रविधिको सुरुवात झन्डै 15 वर्ष अघिदेखि नै भएको र पछिल्ला केही वर्षहरूमा यो विस्तारित हुँदै गएको देखिन्छ। कृषकहरूको अनुभवमा यस प्रविधिबाट ठूलो आकारको गानो र केस्रा भएको लसुन उत्पादन गर्न सकिन्छ। ठूलो आकारका चाइनिज लसुनले नेपाली बजारमा ग्राहकको मन जित्न सफल भएको देखिन्छ। ठूलो आकारको लसुनको बजार माग बढिरहेको र यसले मूल्य समेत अधिक पाउने गरेको छ। तसर्थ लसुनको बजार विस्तारका लागि प्रतिस्पर्धी मूल्यका अतिरिक्त यसको आकार र गुणस्तरमा पनि ध्यान दिनुपर्ने देखिन्छ। शून्य खनजोत प्रविधिबाट लसुन खेती हाल पश्चिम तराई क्षेत्रमा हुने गरेकोमा सिँचाइ सुविधा भएका पूर्वी तराई तथा मध्य पहाडसम्म यो प्रविधिबाट लसुन खेती विस्तार गर्न सकिने प्रबल सम्भावना देखिन्छ। लसुन एक फराकिलो हावापानी अर्थात् तराईदेखि उच्च हिमालसम्म खेती गर्न सकिने बाली हो। यसको लागि अत्यधिक गर्मी र अति चिसो दुवै हावापानी त्यति ठिक हुँदैन। धेरै लामो दिन र धेरै गर्मीमा लसुन रोपेमा लसुनका गानो बन्न सक्दैन। तर लसुनको गानो बन्नका लागि भने लामो दिन र उच्च तापक्रम चाहिन्छ, यानि कि अलिक गर्मी मौसम चाहिन्छ। जस्तै गानो बन्नको लागि 25 देखि 30 सेन्टिग्रेड तापक्रम उपयुक्त हुन्छ। 10 देखि 15 सेन्टिग्रेडमा वनस्पतिक वृद्धि हुन्छ भने तापक्रम 20 सेन्टिग्रेड भन्दा माथि लागेपछि गानोको विकास सुरु हुन्छ। गानोको सुरुवात वृद्धि विकासका लागि प्रकाश अवधि 12 घण्टा वा त्योभन्दा बढी हुन आवश्यक हुन्छ।
लसुन वानस्पतिक प्रसारण गरिने मसला बाली हो। फुल फुले पनि बिउ नलाग्ने भएकोले लसुनको केस्राबाट नै प्रसारण। हामी कहाँ स्वस्थ ठुला गाना बिउका लागि छुट्याउने चलन छैन, यो राम्रो होइन। अत रोग कम लाग्ने स्वस्थ ठुला आकर्षक गानाको बोटमै छनौट गरी बिउका लागि भण्डारण गर्नुपर्दछ। गानाबाट बाहिर टाँसिएका केस्रा, साना केस्रा र भित्रपट्टिको लाम्चो केस्रालाई हटाई बाँकी राम्रा ठुला केस्राहरू रोप्नु पर्दछ। सानो केस्रा कम मलिलो नराम्रो माटोमा लगाउँदा केस्रा विहीन गानो बन्छ। तर लसुन रोप्दाखेरि ख्याल गर्नुपर्ने कुराहरू, कहिले पनि उच्च पहाडबाट ल्याएको लसुन तराईमा लगाउनु हुँदैन। भोटे टाइपका लसुनको पनि तराईमा गानो लाग्दैन। लसुनका लागि पानी नजम्ने खुकुलो दोमट माटो उत्तम हुन्छ। कडा माटोमा गानो राम्ररी फस्टाउन सक्दैन। प्राङ्गारिक पदार्थ प्रशस्त भएको 6 देखि 7 पेज भएको माटो राम्रो हुन्छ। लसुनलाई प्राङ्गारिक मल प्रशस्त चाहिने भएकोले 30 टन राम्ररी पाकेको गोठे वा कम्पोस्ट मल प्रति हेक्टर लसुन धानको गाँचमा रोपी सकेपछि प्रयोग गर्नुपर्छ। मलको हकमा प्रति हेक्टर 120 केजी नाइट्रोजन, 80 केजी फस्फरस र 80 केजी पोटास सिफारिस गरिएको छ। जसअनुसार 9.6 केजी युरिया, 8.7 केजी डिएपी र 6.7 केजी म्युरेट अफ पोटास प्रति रोपनी लसुन रोप्नु अगावै बाँझो जमिनमा प्रयोग गरिन्छ। बाली लगाउने समय भनेको तराईमा असोज 15 देखि कार्तिक 15 सम्म, यसैगरी मध्य पहाडमा भनेको कार्तिक महिनाभरि।
यसैगरी प्रति हेक्टर जमिनमा लसुनको बिउ 500 देखि 600 केजी चाहिन्छ भने प्रति रोपनी जमिनमा 25 देखि 30 केजी लसुनको बिउ चाहिन्छ।
लसुन पानी जमेको र सुक्खा दुवै सहन सक्दैन। साधारण चिस्यान गानो तयार नहुन्जेल चाहिन्छ। गानो लाग्ने र बढ्ने बेलामा चिस्यान कम भए उत्पादन घट्छ। गानो लागिसकेपछि बढी चिस्यान भएमा किस्राहरू पलाई गानाको गुणस्तर घट्छ।
लसुन लगाएको ठाउँमा सधैँभरि झारपात मुक्त हुनुपर्छ, यानि कि गोडमेल राम्रोसँगले गरिरहनुपर्छ। जस्तै लसुन रोपेको पहिलो महिना राम्ररी कुट्टे अथवा कोदालोले खनेर गोड्नुपर्छ भने दोस्रो महिना पनि त्यसै गरी नै हामीले खन्जोत अथवा कुट्टो अथवा कोदालोले खनेर राम्रोसँगले गोड्नुपर्छ।
यसैगरी लसुनको गानो तयार भएपछि लसुनको बोट पहेँली भुइँमा ढल्न थाल्छन्। गानो राम्ररी तयार नहुँदै गानो खनेमा भण्डारणमा छिट्टै कुहिने र गानोको गुणस्तर कम हुन जान्छ। यदि तयार भएको गानो समयमै नखने गानाहरू फुट्ने र केस्रा पुनः पलाउन थाल्दछन्। लसुन खनेपछि खेतमै गानालाई बोटले छोपी सुकाई सम्पूर्ण बोट सुकेपछि छाया र हावामा राम्ररी सुकाई थन्काउनाले भण्डारण राम्रो हुन्छ।